होइन, किन यो सिद्धान्त मिल्दैन? दर्शन त मिलेन मिलेन, तर सिद्धान्त किन मिल्दैन? समथिङ म अहिले 35 वर्षको भएँ, 2081 सालसम्ममा म 35 वर्षको भएँ। म चाहिँ बाउलिएको 5 वर्ष भएछ। म 5 वर्षभित्रमा चाहिँ किन बाउलिएँ भनेर म खोज्दैछु। विद्वान भन्दा पनि आध्यात्मिक साथीहरूले चाहिँ के भन्दो रहेछ भने मनले नियन्त्रण गर्नुपर्छ भन्दो रहेछ। मनले चाहिँ हामीले खायो भने चाहिँ डिप्रेसनमा गइन्छ, तर त्यो माने। तर हाम्रो याक्थुङ लिम्बूहरूको समाजमा चाहिँ के छ भने मनमा आउँदै आउँदैन त, सोच्दै सोच्दैनन्। मान्छे सफलतामा पुग्नलाई त मनमा पहिला सुरुमा एक नम्बरमा आउनुपर्छ के, मनमा आउनुपर्छ, अनि मात्रै मान्छे सफलतामा पुगिन्छ भन्ने चाहिँ मेरो व्यक्तिगत सिद्धान्त हो। अनि अरूको भन्दा पनि यो लिम्बू याक्थुङबाहरूको मुन्धुम दर्शन अनुसार चाहिँ बुझाइ चाहिँ त्यो हो मलाई लाग्छ। कन्ट्रोल गरेर त सम्भवै छैन नि। मान्छेले राष्ट्रपति बन्ने चाहना होला, पिएचडी गर्ने चाहना होला, ए म सक्दिनँ म रोक्दा हुन्छ त, पुगिएन त। तर त्यही मान्छे चाहिँ पुगेन भने डिप्रेसन चाहिँ फेरि जान्छ है, जान चाहिँ त्यो चाहिँ हो है फेरि होइन। कसरी चाहिँ अनि गम्भीर अध्ययन चाहिँ गर्दैछु क्या। अब मैले किन यो भिडियो बनाएँ भने चाहिँ भोलि खोज अनुसन्धान गर्नलाई कि यसबारेमा चाहिँ। अनि यो अघि पनि भने त्यो याक्थुङबा लिम्बूहरूको चाहिँ मनमा आउँदै आउँदैन क्या, मनमा आउँदै आउँदैन। 1-1.5 वर्षसम्म चाहिँ मलाई त्यस्तो भयो। अब त्यो जब म त्यो के पो मेरो व्यवहार बिग्रिएको हो, 1-1.5 वर्ष पछाडि चाहिँ अब केही आउँदै आएन त, अनि सोचहरू पनि आउँदैन, रमाइलो मात्रै हुन्छ भित्र, रमाइलो मात्रै, बाहिर झस्सै सम्झ्यो भने चाहिँ फेरि सुरुर थुरुर काम्ने, मुटु काम्ने, तर भित्र चाहिँ आनन्द हुने क्या। अनि मैले सम्झेँ त्यत्रो घर व्यवहार बिगारिस्, अनि अहिले त तँलाई खुसी भयो होला नि मन भनेर मेरो मनलाई भन्थेँ। अहिले अलिअलि मनहरू अब उब्जिन थालेको छ, अब यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर अहिले आउन थालेको छ। फेरि यो मनोक्रान्ति साथीको सुन्छु, मनलाई कन्ट्रोल गर्नुपर्छ भन्छ, अनि कसरी चाहिँ हो त हौ खोज अनुसन्धान। अनि त्यो लिम्बूहरूको चाहिँ अब कस्तो थियो भने हिजो महागुरुले भन्नुभएको छ, फाल्गुनन्द गुरुले, मिमा हिँडेर इछिङ साम्मिने फ लन्दयाङ पेयाङ होप्ते भने। हिजो त हाम्रो लिम्बू याक्थुङहरूको त्यो सोच्ने जुन छ नि एउटा शक्ति, त्यो नै फुत्त निस्केर बाहिर गएको थियो क्या। बल्ल बल्ल आएर चाहिँ राखेर हल्का त्यो के पो सोचिँदैछ, त्यसलाई पनि कन्ट्रोल गरियो भने त फेरि हाइजालाले लाइजाला नि फेरि। कसको कुरा सुन्नु सुन्नु हौ, छक्कै पर्यो यार। हेट